बालेनजीले चाहिँ लिपुलेक लिम्पियाधुराहरू युद्ध गरेर हुन्छ कि नेगोसिएसन वार्ता गरेर हुन्छ, फिर्ता गर्नुहोस्, या यो त भारतकै रहेछ, हामी त्यसै निखोजेर छौँ भनिदिनुहोस् न। रास्वपा त सिधै उत्तानो पर्ने हो। मलाई लाग्छ कि I hope I am wrong, मेरो यो प्रक्षेपण चाहिँ मेरो सोचाइ चाहिँ गलत सिद्ध भइदियोस् भन्ने म चाहन्छु। तर यो रास्वपाको सत्ता र यो संसद नै 5 वर्ष जाँदैन। नेता त्यस्तो छ, सधैँ कालो चस्मा, स्ट्यान्डर्ड लिभिङ, अनि त्यो पार्टीको पनि फर्स्ट ग्यादरिङ चाहिँ 5 स्टार होटलमा, कुनै कुनै नेता 13,000 पर नाइटमा बस्छन्, घन्टी बजाउँछन्, ध्यान योग गर्छन्। यो के हो? सङ्गठनबाट जित्या नि होइन, राम्रो काम गरेर जित्या पनि होइन। राम्रो काम गरेर बालेनले जित्या भए त रेणु दाहालले त अनि भरतपुरमा जितिहाल्थेन नि। त्यो राम्रो काम हेरेको छैन। अहिले त घन्टी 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 भएर यस्तो पारिदियो कि कुकुर बिरालो उठे पनि जित्ने। के हाम्रो पार्टी नेकपामा बसेर हाम्रो सदस्यता लिएर एउटा ठाउँ ओगटेर अनि अन्त भोट हालेको रहेछ भने मैले पनि थाहा पाएछु, म पनि निकाल्नलाई सिफारिस गर्छु।
होइन, यो
रवि बालेन अहिले पनि बार्गेन चर्को चलिरहेछ। अहिले के चलेको छ भने रविले चाहिँ बार्गेन के गरेका छन् भने बालेन तिमीले 5 वर्ष चलाउनु पाउँदैनौ, 2-3 वर्ष मात्र चलाउने हो र मलाई चाहिँ पहिला मेरा सम्पूर्ण आरोपहरू ठगीका मुद्दादेखि लिएर होइन चाहिँ दुईटा नागरिकताको लगायतका जति पनि आरोपहरू छन्, अदालतमा केसहरू छन्, करोडौँ बुझाएर बाहिर छन्, त्यो मुद्दाहरू सबै फिर्ता ल्याऊ, मलाई चोख्याइदेऊ पहिला, त्यसपछि सत्ता मलाई देऊ भनेर चाहिँ चर्को बार्गेन गरेको हामीले सुनेका छौँ। युवा सबै रास्वपा होइन, अल्गोरिदम सोसियल मिडियाले चाहिँ फुकेको फुके गर्यो भने त्यो भए हो, तर काम गरेर देखाउन सकेन भने त फेरि त्यो युवा त भसकै यता आउँछ नि त फेरि। अनि यो पनि दुई तिहाई सरकारलाई खेदिने दिन आउन सक्छ। पहिला चाहिँ के हुन्थ्यो भने बुथ क्याप्चर हुन्थ्यो, तपाईँहरूलाई थाहा छ थाहा छैन। अहिले बुथ क्याप्चर भएन, अहिले युथ क्याप्चर भयो। तपाईँहरू जस्तै युथको दिमाग पुरा भुट्यो के, कसरी भुट्यो भने सोसियल मिडिया ड्याङको ड्याङ दिएको दिए, पुरानो खत्तम पुरानो खत्तम पुरानो खत्तम दिएको दिए गर्दा मान्छेहरूको ब्रेन त एउटा मास साइकोसिस त्रास उत्पन्न गरायो। ओहो, देश बिगार्ने त काङ्ग्रेस एमाले माओवादी नै रहेछ नि त, तिनको नेताहरू त रहेछ नि, ओहो ल फालिदिउँ फालिदिउँ। र अब नयाँलाई दिउँ, नयाँ दिएपछि देश हराभरा हुन्छ, सिङ्गापुर बन्छ भन्ने सपना बाँडे। त्यसो भएर अल्गोरिदमको कमाल हो यो, युथ क्याप्चर हो, बुथ क्याप्चर होइन, युथ क्याप्चर हो। तर यो धेरै दिन टिक्दैन, किनभने उनीहरूले डेलिभरी गर्न सक्दैनन्।
के रवि बालेनको सम्बन्ध टुट्छ भन्न खोज्नु भएको?
रवि बालेन अहिले पनि बार्गेन चर्को चलिरहेछ। अहिले के चलेको छ भने रविले चाहिँ बार्गेन के गरेका छन् भने बालेन तिमीले 5 वर्ष चलाउनु पाउँदैनौ, 2-3 वर्ष मात्र चलाउने हो र मलाई चाहिँ पहिला मेरा सम्पूर्ण आरोपहरू ठगीका मुद्दादेखि लिएर होइन चाहिँ दुईटा नागरिकताको लगायतका जति पनि आरोपहरू छन्, अदालतमा केसहरू छन्, करोडौँ बुझाएर बाहिर छन्, त्यो मुद्दाहरू सबै फिर्ता ल्याऊ, मलाई चोख्याइदेऊ पहिला, त्यसपछि सत्ता मलाई देऊ भनेर चाहिँ चर्को बार्गेन गरेको हामीले सुनेका छौँ। अहिलेदेखि सुरु भइसक्यो खटपट।
होइन, सहमति पत्रमा त अर्कै सहमति भएको थियो, तपाईँले नयाँ सहमति कहाँबाट ल्याउनु भयो?
होइन, उहाँहरूको बार्गेन बाहिर देखाउनु भएको छैन, तर त्यो रास्वपाकै अलि निकटका नेताहरू नजिकका मान्छेलाई सोध्नुहोस् त थाहा पाउनुहुन्छ कि कडा बार्गेन चलिरहेछ। मलाई चोख्याउनु पर्यो भन्ने रविको दाबी छ र 2-3 वर्षपछि मलाई सत्ता हस्तान्तरण गर्नु पर्यो, तिमीले मात्र चलाउनु पाउँदैन भन्ने छ। र उनीहरू कालान्तरमा फुटे पनि नफुटे पनि यसै पनि रास्वपा एउटा पार्टी त हुँदैन, विभिन्न पार्टी जस्तै हाम्रै नेकपाबाट पनि 15-16 जना हाम्रो पार्टीका नेताहरू त्यहाँ गएर निर्वाचित भएर आएका छन्, विभिन्न समूहबाट स्वार्थ समूहबाट आएका छन्, कोही राम्रा छन् कोही नराम्रा छन्, तर राजनीति नसिकेका आला काचा ठेट्नाहरू नै धेरै छन् होइन। तर कुरा के हुन्छ भने उनीहरूको अनुभव छैन। खास गरी बालेन शाहले त मान्छेसँग प्रष्ट बोल्न पनि जान्दैन, त्यो पावर अफ डेलिबरेसन एउटा
बोल्नै पर्छ भन्ने छ र काम गरेर देखायो नि त। काठमाडौँमा यत्रो विकास देख्नु भएन?
के विकास। तपाईँ बागमतीको पुलमा बसेर पारी चिरीबाबुको ललितपुर र वारीको बालेनको काठमाडौँ हेर्नुहोस्, कुन सफा छ कुन राम्रो छ।
चर्चा कसको छ? काठमाडौँको छ
चर्चा हो अल्गोरिदम, फेसबुक, सानो काम गरे पनि अनि बालेनले गरे, महानगरले गरे होइन, बालेनले गरे मात्रै भनेर जस लिएर गरे हो
के प्रचण्ड ओली देउवासँग फेसबुक थिएन?
थियो। तर उनीहरूलाई चाहिँ कस्तो भयो भने कथित पुरानो जात पुरानो सरी पार्टीहरूलाई चाहिँ आफ्नो सङ्गठन आफ्नो विचार घर दैलो भन्नेतिर गयो ध्यान। तर नयाँ त्यो चलाख केटाहरूले चाहिँ ठिटाहरूले चाहिँ के गर्यो भने होइन यो चाहिँ पपुलिस्ट जमाना हो, पपुलिजम हुनुपर्छ। डोनाल्ड ट्रम्पले कसरी जितेको थियो? मेन स्ट्रिम मिडियाले खेद्थ्यो तर सोसियल मिडियाले साथ दिन्थ्यो र आफ्नै पनि ट्रुथ सोसियल भन्ने आफ्नै पनि ट्विटर जस्तै ल्याएर झ्यामका झ्याम हानेर जितेका हुन्।
त्यस्तै गरी हामी गर्नुपर्छ भनेर यिनीहरूले देशी विदेशी शक्तिबाट करोडौँ लिएर बुस्टिङ हानेर अल्गोरिथमबाट जितेको, त्यो चाहिँ बुझिराख्नुहोस्। सङ्गठनबाट जित्या नि होइन, राम्रो काम गरेर जित्या पनि होइन। राम्रो काम गरेर बालेनले जित्या भए त रेणु दाहालले त अनि भरतपुरमा जितिहाल्थे नि। त्यो राम्रो काम हेरेको छैन। अहिले त घन्टी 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 भएर यस्तो पारिदियो कि कुकुर बिरालो उठे पनि जित्ने त्यो परिस्थिति किन बनाएको भने सोसियल मिडियामा बुस्टिङ गरेर अनि एउटै कुरालाई सस्तो लोकप्रियताको कुरा भनेको भने गरेर अनि युवाहरूको दिमाग भुटे, अनि बाहिर बस्ने युवाको भुटिसकेपछि त्यो युवाले यहाँ नेपाल बस्ने नातेदारलाई, बुढाबुढी बा आमाहरूलाई, परिवारलाई चाहिँ नि ब्ल्याकमेल गरिकन खबरदार त्यहाँ भोट हाल, नयाँलाई हाल है त्यहाँ, नत्र पैसा पठाउन भनेपछि के गर्नु?
होइन, सदस्यता लिएकाले नै भोट हाले घन्टीमा।
कस्तो पुराना भनिएको दलको त्यो सबै हो त नि।
पुराना दलहरूको सदस्यता लिए
जब जब चाहिँ नि मास साइकोलोजीले असर पार्दै गयो, त्यो पपुलिजमको प्रकोपले छोप्दै गयो, मास साइकोसिस भन्छ, मास हिस्टेरिया भने जस्तै क्या, सबैलाई त्यो रोग आम चिन्ता भयो कि ओहो पुरानोलाई नफाली नहुने रहेछ। त्यो जब भयो त्यसले अनि हाम्रै पार्टी कार्यकर्ताहरूलाई, केही नेताहरूलाई पनि छोयो होला, कोही अवसरको लागि गयो होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले यति भन्न खोजेँ कि पुरानाले पनि गल्ती त केही गरेका हुन्, तर यतिसम्म उनीहरूले भने जति चाहिँ होइनन्। र नयाँले पनि केही गर्ने राम्रो त केही त गर्लान्, तर यी पनि राम र कृष्ण जस्ता यिनीहरू आउने बित्तिकै देशै पुरै वात्तै माथि जाने सिङ्गापुरलाई बनाउन त ल 5 वर्षमा त्यो सिङ्गापुर बनाएर देखाउनुहोस्, म पनि रास्वपामै लाग्छु। असम्भव।
नेपाल बनाउँछन् नि, किन सिङ्गापुर बनाउनु? झुटा सपनाहरू देखाउने हो र?
सिङ्गापुर होइन, सिङ्गापुर जस्तै अति विकसित बनाइदेऊ न त।
युवाहरू आइसक्यो।
उनीहरूले के भनेका छन्, 46 सालदेखिको भ्रष्टाचारको काण्ड हेर्छौँ, भ्रष्टाचार निवारण गर्यो भने देश आफै विकास हुन्छ, अनि कोही पनि युवा विदेश जान पर्दैन तपाईँहरू जस्तो। त्यो दुनियाँ जो गफ लगाएछन् त्यसको 1% पनि सफल हुँदैन, किनभने नेपालको आर्थिक आधार छैन, यिनीहरूसँग रणनीति छैन, विचार छैन, दर्शन छैन, भिजन छैन। त्यस्तै गरी सुदूरपश्चिमलाई जुन पाखा लगाइएछ, मधेसीलाई विदेशी जस्तो गरिन्छ, दलितलाई कुकुरभन्दा तल्लो स्थानमा राखिन्छ। यही बालेनको सहरमा जातमा ढाँटी दलितले डेरा पाउँदैन, अनि त्यसका बारेमा त यिनलाई मतलब छ छैन। यिनले केही गर्न सक्छन् सक्दैनन्, केही गर्न खोज्छन् यिनले खोज्दैनन्। भनेपछि यी मैले लेखेर राख्नु होला, 5 वर्षभित्रमा नि सारा जनसागर जनमानस सम्पूर्ण रूपमा चाहिँ रास्वपा विपरीत उठ्नेछ।
अब नेकपा संयोजक प्रचण्डज्यूले भन्नुभएको छ घन्टीमा भोट हाल्नेलाई अथवा बालेनलाई जिताउनेलाई खोजी खोजी कारवाही गर्छौँ।
यस यस म कहाँ पर्ने, म त कति खट्या छु, म त फेरि नवप्रवेशी पनि हो, मैले त जानी बुझी नै भर्खरै चाहिँ सुरु गरेँ हो।
तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न त्यसमा?
तर म पनि भन्छु कि हाम्रो पार्टी नेकपामा बसेर हाम्रो सदस्यता लिएर एउटा ठाउँ ओगटेर अनि अन्त भोट हालेको रहेछ भने मैले पनि थाहा पाएछु भने म पनि निकाल्नलाई सिफारिस गर्छु।
होइन, यो प्रचण्डज्यूले राम्रो कुरा गर्नुभयो कि गलत कुरा गर्नुभयो?
राम्रो कुरा हो। तपाईँ होइन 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 होइन, तपाईँ चाहिँ एउटा घरमा बस्ने, एउटा घरको खाने अनि अर्को घरमा गएर चाहिँ काम गर्नु त भएन नि त, होइन?
देश त अहिले राम्रोसँग उकासिरहेको छ भन्नु।
एउटा नैतिकता भन्ने हुन्छ, एउटा जिम्मेवारी भन्ने हुन्छ। अनि उहाँहरूलाई त्यतै जानु मन छ भने यहाँ किन राख्नु त, उतै जाउँ न।
कसले भोट हाल्यो, कहाँ हाल्यो, के थाहा हुन्छ र?
होइन, कतिपय हाम्रा केन्द्रीय सदस्यहरूले समेत हालेको हुनसक्छ र अनि प्रदेश स्तरका समितिकाहरूले, जिल्लाकाहरूले असहयोग गरेको अथवा चाहिँ नि भोट ब्लक गरेको अथवा उता सहयोग गरेको, त्यो आखिरमा त्यही ब्रेन वासमा परेर पनि होला, उनका युवाहरू विदेशबाट कराएको कराई गरेर पनि होला।
उनीहरूले
तर जे भए पनि गलत गरेका हुन्, तिनीहरू पनिस हुनैपर्छ।
अब तपाईँ बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, 13 गते शपथ खाने तयारी पनि छ, मान्नुहुन्छ कि मान्नुहुन्न?
यस यस होइन, त्यो म यो लोकतन्त्र मान्ने मान्छे हो, हाम्रो पार्टी पनि हो। र अहिलेसम्म चाहिँ झ्वाट्ट हेर्दा प्रत्यक्ष रूपमा चाहिँ कतै पनि धाँधली खासै गरेको देखिन्न, कता कति गरे भन्ने एउटा थियोरीहरू पनि आएका छन्, ती प्रमाणित भएका छैनन्। त्यस हुनाले मान्छु, किन नमान्ने? उहाँलाई जनताले चाहिँ अल्गोरिदमबाट जे जेबाट भए पनि यिनले जित्न त जिते, ल ल शुभकामना छ, ल गरेर देखाउनुहोस्। तर मेरो यति मात्र अनुरोध हो कि यिनलाई जुन भगवान जस्तो मानिएको छ, पौराणिक कथाको राम र कृष्ण जस्तो अवतारको रूपमा हेरिएको छ, यसै पनि कालो कालो मान्छे, कालो मात्र लुगा लाउने, कालै चस्मा ढल्काउनु पर्ने, नेपो, यसरी बुझ्नुहोस् न तपाईँ, नेपो बेबी भनियो। ठुला नेताहरूका आफन्तहरू, छोरछोरीहरू, बुहारीहरू चाहिँ ए हाई लाइफ स्टाइलमा बस्यो भनेर विरोध गरे होइन, विद्रोह गरे होइन।
हो नि,
अनि यी चाहिँ बालेन शाहको लाइफस्टाइल चाहिँ कस्तो छ त? कालो चस्मा त सुत्दा पनि फुकाल्दैन जस्तो छ, अनि 8 करोडको गाडी, सनरुफ गाडीमा माथि चढेर राजा महाराजा भन्दा पनि बढी हाई, अनि त्यो is that nepo baby or not?
अरूले दिएको गाडी पनि चढ्न नपाउने व्यक्तिगत हो र।
होइन होइन होइन, मैले भने नि दिन दुखी गरिबलाई सहयोग गर्ने हो कि कालो मात्रै चस्मा लगाएर हिरो जस्तो मात्रै भएर गर्ने हो? नेपो बेबी भने के हो त? हो कि होइन? हामी दिन दुखी हामी जस्तै हुनु पऱ्यो नि त। तपाईँले संसारमा हेर्नुहोस्, कि त राजाहरूले कि त हलिउड बलिउडका कलाकारहरूले, हिरोहरूले हिरोइनहरूले मात्रै सधैँ कालो चस्मा लाउँछन्।
पुराना दलका कार्यकर्ताहरू जसरी विदेशमा घरहरू बिल्डिङहरू त ठड्याएको छैन होला नि बालेनले,
ठहराएको चाहिँ के त उसको लाइफस्टाइल हेर्नु न, उसको के थाहा, उसको लाइफस्टाइल, उसको त्यो पोजिसन, अनि ऊ कोहीसँग नबोल्ने भगवान्, जसरी देउता हाम्रो मन्दिरको देउता बोल्दैन नि मूर्ति, त्यस्तै उनी पनि बोल्दैनन्।
किन देखिएन?
के के छ उनको मनमा, उनी कस्ता प्रकारका मान्छे हुन्, उनको भिजन के छ, उनको सिद्धान्त के छ।
भिजन भएन
5 मिनट बालेनजी, अझ पनि म अनुरोध गर्छु है तपाईँको च्यानल मार्फत, बालेनजी प्लिज 5 मिनट दह्रोसँग जातीय असमानता कसरी हल गर्नुहुन्छ, छुवाछुत कसरी मेटाउनुहुन्छ र देशलाई 5 वर्ष 10 वर्षमा सिङ्गापुरको ली क्वान you जस्तै वात्तै आर्थिक उन्नति गर्ने, यी तिनवटा विषयमा तपाईँको विचार, दर्शन, भिजन, रणनीति, सिद्धान्त के छ? Can you tell me please? छैन त, अहिलेसम्म सुनेको छैन मैले। खालि उनलाई चाहिँ के त्यो हिरो देखेर वाह वाह गर्ने हो कि उनको सिद्धान्त र विचारलाई मैले वाह वाह गर्ने हो? त्यो सिद्धान्त, विचार, नीति, भिजन के पनि देखिनँ क्या मैले।
अब रामनवमीको दिन चाहिँ बालेन शाहले शपथ लिने कुरा आछ, किन रामनवमीकै दिन रोज्नुभयो? केही न केही त होला नि पछाडिको कारण।
अब उनीहरूको के छ भने मलाई लाग्छ यिनी हिन्दूवादी हुन्,
रावणको अन्त्य हुँदैछ भन्ने कुरा नै आइरहेको।
हिन्दूवादी हुन् त नि, देख्नु भएन ऊ घन्टी बजाउने, अनि सुरुवात के गर्यो, 5 स्टार होटल राखेर योगा गराउने, ध्यान गराउने, यो सबै मोदीवादी, हिन्दूवादी, योगीवादी लाइनमा गएको छ। यो वामपन्थी तल्लो वर्ग, तल्लो जातिहरूको पक्षमा छैन भन्ने कुरो यसैले यो रामनवमीको शपथले पनि देखाउँछ। यी चरम हिन्दूवादी हुन्, यी मोदीको प्रभावमा परेका छन् र हुनसक्छ भोलि धर्मनिरपेक्षता पनि हटाउलान्, फेरि हिन्दू राष्ट्र बनाउलान्, उसले पनि राजाले भन्लान्, केही भर छैन, केही भरोसा छैन।
अब थोरै प्रसङ्ग चेन्ज गरे, हामी जेनजी आन्दोलनमा जाउँ।
हस्, यस
मानव अधिकार आयोगले पनि प्रतिवेदन बुझाइसक्यो भन्ने छ, अनि अस्ति चाहिँ गौरीबहादुर कार्कीको आयोगले पनि प्रतिवेदन बुझाइसक्यो।
यस यस बुझा या हो, त्यही क्वेसन सोध्नुहोस् यो सुशीला कार्कीलाई किन?
कहाँ गयो त्यो प्रतिवेदन? तपाईँले आवाज नउठाइदिने यो
अनि मैले अहिले भन्न थालेको छु, कुरा के हो भने मलाई चाहिँ के शङ्का छ भने जो जो मान्छे अहिले सिंहदरबारमा मन्त्री सांसद हुन आएका छन् ती धेरै मुछिनेवाला छन्, आगो डढाउने लाउनेमा यिनीहरू नै छन् क्या। उक्साउने त बालेन शाह नै हो, ट्विटरहरू देखे उनको पोस्टहरू हेरे थाहा हुन्छ, उक्साएको त हो नि,
फेसबुकमा पोस्ट हाल्दै उक्साउने हो।
उक्साएको होइन त, जाऊ जाऊ ए गर गर यसो गर उसो गर ऊ नगर यो गर, संसद विघटन गर भन, ए साथीहरू हामीले जितिसक्यौँ आइज, के हो?
ओलीको पक्षमा उभिनु भएको तपाईँ।
पक्नुहोस् पक्नु, त्यसो भने होइन मैले, त्यसो मैले भने होइन। यदि बालेन शाह लगायतका चाहिँ रास्वपामा जो जो निर्वाचित भएर आएका छन् तिनको दोष छैन भने तिमी किन डराएको? प्रोक्सी सरकार, यो सरकार सुशीला सरकार रास्वपाको प्रोक्सी सरकार हो। त्यो सुशीला कार्की किन डराउँछिन् कि त्यसलाई चाहिँ सार्वजनिक गरिदेऊ न, सार्वजनिक गरिदेऊ, स्पष्ट हामी पढ्छौँ हेर्छौँ, त्यहाँ चाहिँ नि प्रचण्डको, ओलीको, देउबाको कहाँ कहाँ कति कति दोष रहेछ, उनीहरू पनि भागीदारी हुनुपर्छ। मैले बचाउँछु भने होइन, तर चित्त बुझ्दो रिपोर्ट त्यहाँ आउनु पर्यो। भलै त्यो गौरीबहादुर कार्की पनि उनकै पक्षधर हुन्, तर तिनले लेखेको चाहिँ रिपोर्ट पनि बाहिर ल्याउन डराउनु भनेपछि त दालमै कुछ काला है त्यो भन्ने शङ्का उत्पन्न हुन्छ।
के थाहा 13 गते प्रधानमन्त्रीको शपथ लिएर 14 गते सार्वजनिक गर्छन् कि बालेन शाह?
थाहा छैन सार्वजनिक कसरी गर्न, अब होइन त्यो सार्वजनिक गर्नलाई नयाँ सरकार आउनै पर्ने, उनी सत्ता पुग्नै पर्ने कारण के? डर छ उनीमाथि, उनीमाथि दोष छ त्यहाँभित्र, रिपोर्ट त देख्न पाउनु पर्यो नि। सरकार बन्नु एउटा कुरा हो, जेनजीमा 23 र 24मा कसको गल्ती भयो, ती प्यारा भाइ बहिनीहरूको ज्यान किन गयो र राष्ट्रको सम्पत्तिहरू नष्ट गर्ने काम किन भयो? डिप स्टेट कसले खेलायो, जनतालाई भड्काउने काम कसले गर्यो?
त्यो चाहिँ खुला हो।
यो कुरा त प्रश्न आउनुपर्छ। नआएसम्म फेरि बालेन सरकारको पनि धेरै दिन टिक्ने अवस्था रहँदैन।
तपाईँ प्रचण्डजीसँग आजभोलि नजिक हुनुहुन्छ, के छ आगामी दिन प्रतिदिनको?
ठिकै छु, हाम्रो नेता हुनुहुन्छ। हामी चाहिँ अब हामी एकदम आत्मसमीक्षा, छलफल, अनि के अरे हाम्रा धोका दिनेहरूको पहिचान, होइन? र सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ, हाम्रो पनि 22-23 वटा सङ्गठन घटकहरू एकजुट बनाएका हौँ। त्यसलाई एकजुट बनाइ नसक्नाले पनि हामीलाई यो खालको हार भएको हो। र एकजुट बनाइकन अझ दलितमुखी, अझ सुदूरपश्चिममुखी, अझ कर्णालीमुखी, अझ महिलामुखी, अझ मधेसमुखी बनाउने र यसलाई चाहिँ छिटोभन्दा छिटो सकेसम्म त असारभित्रमा अधिवेशन गरेर राम्रो टिम बनाएर जुझारू रूपमा लाने र जनयुद्धकै स्पिरिटमा तल्लो वर्ग र तल्लो जात अनि उत्पीडित क्षेत्रहरूको पक्षमा चाहिँ उभ्याउने प्रयासमा हामी छौँ।
रास्वपालाई 2/3 लागि एक दुईवटा सिट कम परेको पनि बुझिन्छ। प्रचण्ड कतै यता आउने हुन् कि भन्ने पनि लागिरहेछ क्या।
होइन, त्यो अहिलेलाई त्यस्तो त्यो हुने न, आउने कसरी? कि त प्रधानमन्त्री बनाइदिनु पर्यो, अरू केमा के भनेर मन्त्री हुन आउने त सांसद त अलरेडी छन् होइन।
दुई सिटले प्रधानमन्त्री
तर कुरा के हो भने हामी फेरि तपाईँहरूले देख्नुभएको छ ओली जस्तै एकदमै चाहिँ नि अराजक अभिव्यक्ति दिने, एकदमै चाहिँ पौठाचोरी, एकदम चाहिँ फाइट गर्न खोज्ने अहमकारी त प्रचण्ड होइनन् होइन त।
होइन, 2/3 पुर्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो।
उनले जेनजी आन्दोलनलाई पनि सकारात्मक रूपमै हेरेको हो, लिबरल रूपमै हेरे हो। र अहिलेको यो पार्टीहरूको यो रास्वपाको विजयलाई त्यति धेरै के अरे अत्यन्तै चाहिँ उत्ताउलो अभिव्यक्ति त उनको आएको छैन नि। त्यसो हुनाले राम्रो काम गर्छ भने त साथ सपोर्ट हुन्छ हाम्रो। तर यस्तैको रिपोर्ट लुकाउने, झपाइथै गर्ने र अक्सर पपुलिस्टहरू जेलेन्स्की जस्तै अथवा चाहिँ म अहिलेको जो के अरे डोनाल्ड ट्रम्प जस्तै राष्ट्रहित विपरीत काम गर्छ भने हाम्रो चाहिँ विगतमा सङ्घर्ष गरेर ल्याएको गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता होइन, जातीय समानताको कुराहरूलाई कुल्चिँदै जान्छन् भने हामी त फेरि राष्ट्रव्यापी रूपमा आँधी बेरी सिर्जना गर्नुपर्ने हुन्छ आन्दोलनको।
बालेनको लोकप्रियताले तपाईँहरूकै पार्टीभित्र आतङ्क मचाइरहेको छ।
के को आतङ्क हुन्छ र? यो बालेनको लोकप्रियता भनेकै अल्गोरिदमको लोकप्रियता हो, सोसियल मिडियाको लोकप्रियता हो। तपाईँ आफै पनि अहिल्यैदेखि कहाँबाट हुन्छ करोडौँ जम्मा गर्नुहोस् र देखको देख गर्नुहोस्, त्यो Janak is the greatest man on earth भन्नुहोस्, ऊ जस्तै अलि भिआइपी लुगाहरू लाउनुहोस्, टाक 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 हिँड्नु होइन, सधैँ कालो चस्मा भिर्नुहोस् है। अनि त्यसपछि तपाईँ ऋषि धमला भन्दा पनि पपुलर पत्रकार भइकन, हुन त ऋषि धमला बिचरा फ्लप खाए, अनि तपाईँ पनि एउटा ठाउँमा पुग्नुहुन्छ। यो अल्गोरिदमको फेक पपुलारिटी हो। र कुरा के छ भने पपुलर हुन त यो मिडियाले सहयोग गर्छ, तर त्यत्तिकै त हुँदैन, ठाउँमा पुगेपछि त काम गरेर देखाउनुपर्छ। देखाऊ जी, काम गरेर देखाऊ, अनि देखाउन सकेन भने फेरि उत्तानो पर्छन्। रास्वपा त सिधै उत्तानो पर्ने हो। मलाई लाग्छ कि I hope I am wrong, मेरो यो प्रक्षेपण चाहिँ मेरो सोचाइ चाहिँ गलत सिद्ध भइदियोस् भन्ने म चाहन्छु। तर यो रास्वपाको सत्ता र यो संसद नै 5 वर्ष जाँदैन। त्यो साइबर सेनाहरू यस्तो कराउँछन्, धैर्यतै छैन क्या भने। ए मैले पनि धैर्यता गर भने हो नि, 6 महिना हेरौँ, 1 वर्ष हेरौँ, त्यसपछि तिमी उत्तानो पर्छौ। मेरो प्रक्षेपण हो, विचार त राख्नु पाउनु पऱ्यो नि। तर यो साइबर स्यालहरू ओहो कराएर है उफ्रिएर अब देउता भगवानको विरुद्ध त बोल्नै भएन नि। त्यस्तो खालको छ हाम्रो पार्टीमा होइन, त्यो पार्टीमा हो, त्यो पनि उहाँहरूले सुधार गर्नुपर्छ। तपाईँ आफै विचार गर्नुहोस्, नेता त्यस्तो छ, सधैँ कालो चस्मा, स्ट्यान्डर्ड लिभिङ, अनि त्यो पार्टीको पनि फर्स्ट ग्यादरिङ चाहिँ 5 स्टार होटलमा, कुनै कुनै नेता 13,000 पर नाइटमा बस्छन्, घन्टी बजाउँछन्, ध्यान योग गर्छन्। यो के हो? यो सबै उपल्लो वर्ग, हिन्दूहरू, उपल्लो जातको पक्षमा खडा गरिएको एउटा फन्डा हो।
अब बालेन शाहले भ्रष्टाचारीहरूको छिनोफानो गर्नेछन् क्या, प्रचण्डजी पनि पर्न सक्नुहुन्छ है।
ल ठिक छ, अल the best, सबैको निष्पक्ष छानबिन गर्नुहोस्, तर सुरुवात कहाँ गर्नुहोस्? एउटा भनाइ छ अङ्ग्रेजीमा, च्यारिटी बिगिन्स एट होम। यो चाहिँ सहयोग गर्ने चाहिँ घरबाट सुरु हुन्छ भन्थ्यो क्या। त्यस्तै गरी जस्टिस बिगिन्स एट होम, न्याय घरबाटै सुरु गर। सबभन्दा पहिला रवि लामिछानेका आरोपहरू त्यो छिनोफानो गरिदेऊ। करोडौँ करोडौँ धरोटी लिएर उम्किएका छन्, उनको घरको चाहिँ छतबाट चाहिँ ड्राइभर चाहिँ खसेको छ, खसाइएको कि खसेको हो, इन्भेस्टिगेसन गर। दुईटा चाहिँ नागरिकता लिएर यहाँ राजनीति गर्न आएका रहेछन्, त्यसको इन्भेस्टिगेसन गर। र यो बिचरा चाहिँ मकै पोलेर ठेलामा चाहिँ सानो व्यवसाय गरेर 2-4 पैसा राखेको पैसा अरूलाई चोर्न अरू पठाएर आफू ग्वाममै खाएर बसेको भन्ने जो आरोप छ र अदालतले पनि आरोप सिद्ध गर्दै करोडौँ धरोटीमा आएर छोडेको छ, त्यो पनि कम्प्लिट गर पहिला, फर्स्ट मेक it clear. उहाँ जेल गयो भने जाउन् अथवा होइन रहेछ भन्ने चाहिँ इनोसेन्ट भए त्यो सिद्ध गरिदिनुहोस्, त्यहाँबाट सुरु गर्नुहोस्, अनि अरूको पनि इन्भेस्टिगेसन गर्नुहोस्, नो प्रब्लम।
पुराना दलहरूको गर्ने कि नगर्ने? पुराना दलहरूको गर्ने कि नगर्ने?
अफकोर्स गर्ने, जसको जसको गर्नुपर्छ, तर पोलिटिकली मोटिभेटेड होइन, राजनीतिक प्रतिशोध लिनलाई होइन कि निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। मलाई लाग्छ यसको लागि उहाँहरू सबैसँग मिलेर सर्वदलीय चाहिँ सहमति बनाएर छानबिनमा लाग्नुभयो भने राम्रै होला। र पुरानो भनिएको दलका कतिपय त अहिले पनि जेलमा छन् नि, परिरहेछन्, पर्न सक्छन्। कसैले ठुलै देश विरुद्ध घात गरेको छ भने, जनता विरुद्ध घात गरेको छ भने त्यसलाई पनिस त हुनुपर्छ। तर अनि बालेनजी तपाईँ निकट तपाईँकै चाहिँ अध्यक्ष चाहिँ फेरि के हो, उहाँको चाहिँ जम्मै फिर्ता लिनुहुन्छ, यत्तिकै फिर्ता लिने, अनि त्यो न्याय हुन्छ त? आफ्नोलाई चाहिँ चोख्याउने, अरूलाई चाहिँ हिलो छ्याप्दै हिँड्नुभयो भने त अनि त्यसपछि समाज फेरि अर्को विद्रोह हुन्छ। र तपाईँलाई मैले सम्झेँ एउटा कुरा चाहिँ याद गर्नुपर्छ, अहिले कुनै नयाँ भए होइन, यो जेनजी आन्दोलन हुने बेलासम्म पनि 2/3 सरकार थियो। त्यो 2/3 सरकारलाई आगो लाएर डराएर खेदियो, सिकाउनु भएको छ उहाँहरूले नै।
अझ खेदिन्छन् भन्ने हो।
उस्तै त्योभन्दा नि उग्र रूपले खेदियो भने के गर्नुहुन्छ?
कसले खेद्छ? युवाहरू त सब रासोपाको हो क्या।
कसले खेद्दैन?
अब
ए बाबा, मैले भने नि युवा सबै रास्वपा होइन, आल्गोरिदम सोसियल मिडियाले चाहिँ फुकेको फुके गर्यो भने त्यो भए हो, तर काम गरेर देखाउन सकेन भने त फेरि त्यो युवा त भसकै यता आउँछ नि त फेरि।
तपाईँहरू जानुहुन्न।
अनि यो पनि 2/3 सरकारलाई खेदिने दिन आउन सक्छ, आउन सक्छ।
अब अहिले लिपुलेक विवाद चलिरहेको छ। भारत चीनले चाहिँ हाम्रो लिपुलेक सीमाबाट व्यापार सुरु गरिसकेको छ। बालेन शाहले यसलाई कसरी हेर्छ? अब हेर्नुपर्ने त बालेन शाहले नै हो, कसरी हेर्छ, के गर्छ, कस्तो कदम चाल्छ?
यस, ल कसरी सुल्झाउनुहुन्छ ल नि त। ल अब हाम्रो चाहिँ केपी ओली सरले चाहिँ चुच्चे नक्सा बनाउनु भयो। हुन त हाम्रो यो पार्टीको आधिकारिक धारणा होइन, मेरो व्यक्तिगत धारणामा के हो भने यदि तपाईँको कुनै भूभागमाथि तपाईँको क्लेम छ भने दुईवटा उपाय छन्, कि त नेगोसिएसन वार्ता गरेर फिर्ता ल्याउन सक्नु पर्यो, कि लडाइँ युद्ध लडेर फिर्ता ल्याउन सक्नु पर्यो।
त्यो भूमि नेपालको हो कि भारतको हो? पहिला
त्योभन्दा अर्को त छैन, होइन र? होइन, अहिले त भारतको छ, भारतले भोग गरिरहेको छ आजदेखि होइन, राजा महेन्द्र पाल 1960sदेखि, अनि हो 1960sदेखि भारतले आफ्नो बनाएको छ, नेपालको चाहिँ मेरो हो भन्ने क्लेम छ।
लिपुलेक, लिम्पियाधुरा, कालापानी सबै भारतको भन्न खोज्नु भएको।
र विभिन्न देशहरूको बिचमा यस्तोहरू भइरहेका छन्। काश्मीरमा पनि कति भाग पाकिस्तानले मेरो भन्छ, उसले इन्डियाले मेरो भन्छ, र कतिपय काश्मीरीहरू अलग्गै राज्य चाहन्छन्, त्यो छ। तर इन्डिया र पाकिस्तान जस्तै उस्तै उस्तै न्युक्लियर पावर त हामी होइनौँ, हामी त भिखमङ्गा गरिब दरिद्र देश हो। र एउटा दरिद्र देशले न युद्ध गर्न सक्छ न नेगोसिएसन गर्न सक्छ, तर पनि अब चाहिँ नोटमा समेत त्यो राखिसकेको हुनाले सायद कतै केपी ओलीलाई चाहिँ सत्ताच्युत गर्नमा सायद त्यो चुच्चे नक्साले पो भूमिका खेले हो कि भू राजनीतिले, होइन, त्यो पनि छ। तर अब बालेनलाई चुनौती हो, तिमी त चाहिँ राम र कृष्ण जस्ता अवतार भन्छन्, यो पनि छर्लङ्ग पारिदिनुहोस्। यो लिपुलेखहरू हाम्रो हो कि भारतको हो? हाम्रो हो भने कसरी फिर्ता गर्नुहुन्छ गर्नुहोस् न।
हाम्रो हो भने, हाम्रो होइन भने किन चुच्चे नक्सा बनायो त केपी ओली सरकारले?
त्यो ओलीले जान्ने कुरा भयो, अहिले त ओली सत्तामा छैनन्, अब बालेनको प्रश्न,
चुच्चे नक्सा बनायो, हामीलाई त्यहाँ जनगणना गर्न जान दिँदैन। त्यो
किनभने उसले कन्ट्रोल गरिरहेको छ। अब चाहिँ हामी हौँ, पुराना त सकिए खत्तम भनिहाल्यो नि त, ल ओली त काम नलाग्ने भयो अरे नि त, ल हेटे बालेनले गर्नु
यदि बालेनले यो गर्यो भने तपाईँहरू पनि राष्ट्रमा जान तयार हो?
होइन। रास्वपामै जान त होइन, हामी चाहिँ त्यस्तो त्यो म खास गरी म युकेमा पढाउन छोडेर आएको मान्छे, जातीय मुक्तिको लागि भनेर आएको मान्छे, सत्ता के अरे स्वार्थ, सानसानो स्वार्थमा जता स्वार्थ देख्यो उतै पुग्ने म होइन। तर कुरा के हो भने मैले अहिले अनुरोध गरेँ जनकजी कि यदि उनीहरूले राम्रो काम गर्छन्, राष्ट्रहितमा काम गर्छन् भने त हाम्रो साथ समर्थन रहनै पर्छ नि, छुट्टै पार्टीमा भएर पनि साथ समर्थन रहनुपर्छ। ल बालेनजीले चाहिँ लिपुलेख लिम्पिया धुराहरू युद्ध गरेर हुन्छ कि नेगोसिएसन वार्ता गरेर हुन्छ, फिर्ता गर्नुहोस्, या यो त भारतकै रहेछ, हामी त्यसै निखोजेर छौँ भनिदिनुहोस् न त, तपाईँको जिम्मा अब, it's your duty.
अहिले नेपालमा चाहिँ पेट्रोलको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो, डिजेलको भाउ बढ्यो, मान्छेमा भोकमरी आउन थालिसक्यो क्या, खाद्यान्न तेलहरू हरेक चिजको भाउ बढ्यो।
Yes yes, अब आउँछ।
राष्ट्रपाले बढायो।
त्यसमा पनि यस्तो मिठो सही प्रश्न गर्नु तपाईँले, म अलिकति बोल्न दिनुहोस्। लोकप्रियतावादी सस्तो नारामा रमाएर जनताको भावनासँग खेलेर जनतालाई उत्तेजित गरेर पोलिटिकल एलिटहरूलाई, स्थापित पार्टीहरूलाई विस्थापित गर्दै सत्तामा आउने मान्छे खतरा नगुन्छ। त्यो खतराको सबसे डेन्जर नमुना अहिलेको लागि डोनाल्ड ट्रम्प हो अमेरिकाको, जसले त्यो विश्वको चाहिँ नियम कानुन केही मान्दैन र जसलाई चाह्यो उसलाई ड्याम कि ड्याम हान्छ।
इरानले उसलाई उसका बाउको केही गरिदिएको थिएन, ड्याम कि ड्याम हिर्काउन थाल्यो। हिर्काउन थालेपछि उसले पनि फेरि इरान त दबेर बस्ने खालको शक्ति होइन, होइन, उसले पनि खाडी मुलुकमा जहाँ जहाँ हुन्छ अमेरिकाको बेस छ त्यहाँ हान्न थालिसकेपछि अब हेर्नुहोस् त्यसको प्रभाव हाम्रो चुलामा आइसक्यो।
आयो
चुपचाप घन्टी छाप भनेको थिएँ, अब त सिलिन्डर हाफ भइसक्यो होइन। अब यसमा मैले डाइरेक्टली चाहिँ रास्वपालाई भन्ने त कसरी भने सत्तामै गइसकेका छैनन्, तर नेपालको कुनै शक्ति कुनै पार्टीको त यसमा भूमिका होइन। तर लोकप्रियतावादी कति चाहिँ खतरानाक हुन्छ भने चाहिँ एउटा ठुलो चाहिँ यसको सङ्केत हो, यो उदाहरण हो। र अहिले हुँदाहुँदै हेर्नुहोस्, ग्यास हाफ भएको त सामान्य कुरा भयो, मूल्य सुन्नु न, म भन्दैछु अब के अरे मूल्य वृद्धि हुन्छ त्यो त सामान्य कुरा भयो।
होइन, रास्वपालाई आँच पुर्याउनको लागि तपाईँहरूले
अझ सबसे डेन्जर कुरा त के छ भने यदि अमेरिका इजरायल र इरान युद्ध लम्बियो भने हाम्रा मान्छेहरू खाडीमा कोही पनि काम गर्न जान सक्दैनन् र ती सबै फर्केर आउनुपर्ने हुन्छ। There will be all out war. अझ चाहिँ अमेरिकन सैनिक नै इरानमा ल्यान्डिङ गर्यो भने इरानले के भनेको छ भने हामी पनि सैनिक हमला गरेर के छ र त्यो कतार सतार सम्पूर्ण देशलाई कब्जा लिन्छु भनेको छ।
विश्वयुद्ध हुन बेर छैन।
विश्वयुद्ध हुन नि पर्दैन। इरानमा चाहिँ इरानका भूभाग चाहिँ अमेरिकनहरूले कब्जा गर्यो भने इरानले पनि सेना पठाएर के गर्छ, खाडी मुलुकका भूभागहरू झ्यापझुप पारिहाल्छ। पारेपछि त्यहाँ नेपाली कहाँ गएर काम गर्ने, कति लाख छन् भन्नुहोस् त त्यहाँ काम गर्ने, अहिले कसरी काम गर्ने, कसरी ज्यान बचाउने? अहिले नै तपाईँको इन्कम घटिसक्यो, बम वर्षा भएको भएछ। त्यसो हुनाले यसले के देखाउँछ भने मैले रास्वपालाई डाइरेक्ट यिनको दोष भन्न मिल्दैन, होइन, त्यो गलत हो। तर भन्न खोजेको के हो भने यस्तै सन्की हेपाहा राजनीतिक चरित्र नभएको बौला जस्ता मान्छे जब अल्गोरिदमबाट निर्वाचित भएर आउँछन्, यस्तो खतरा देशलाई र विश्वलाई नै हुन्छ।
अब नेपालको भविष्य के छ, कस्तो देख्नुहुन्छ तपाईँ?
नेपालको भविष्य केही पनि छैन। यिनीहरूले जे जे फुके पनि, अल्गोरिदममा जे जे फुके पनि, मैले फेरि पनि भन्छु, राम र कृष्णको अवतार आएका होइनन्, यिनले केही पनि गर्नु सक्दैनन्। नेपालको आर्थिक ह्वात्तै बढाउने रणनीति, भिजन, दर्शन यिनीहरूमा केही पनि छैन। अलिकति पढे लेखेको र टाठो भनेको र पहिला काङ्ग्रेसको पुरानो खेलाडी हो स्वर्णिम वाग्ले, उसँग पनि अर्थतन्त्रलाई 10 वर्षमा ह्वात्तै माथि पुर्याउने कुनै चाहिँ एउटा जादुको छडी, कुनै एउटा मन्त्र, कुनै रणनीति मैले देखिनँ। त्यसैले केही पनि आशा नगर्नुहोस् त्यस्तो डेन्जर, त्यो एकदमै राम्रो केही हुनेवाला छैन, बरु खतरा हुनेवाला छ।
अब हामी अन्त्यतिर छौँ होइन, नेकपा कसरी अगाडि बढ्छ?
हजुर,
अब नेकपाको भविष्य के छ?
नेकपा चाहिँ अब नेकपा चाहिँ त्यही हो, राम्रोसँग रास्वपाले राम्रो काम गर्यो भने स्याबास गर्ने, लोकतन्त्र गणतन्त्र अनि उत्पीडित जातिवर्गको विपक्षमा काम गर्न थाल्यो भने खबरदारी गर्ने।
अरू पार्टीले हटाइसकेका भित्र्याउने, भीम रावललाई भित्र्यायो, तपाईँलाई भित्र्यायो, धेरै नेता
होइन, भित्राउने कुरा होइन, भित्राउने कुरा होइन, होइन म त हटाएको होइन। अब भीमरावल पनि अब एकजुट बनाउने कोसिस हो क्या।
एमाले फ्याँकिसकेका नेताहरूलाई तपाईँहरूले भित्र्याउने हो।
लोकतन्त्रमा लोकतन्त्र फ्याँकेको नि भन्नु मिल्दैन, उनको सुदूरपश्चिममा उनको पहिचान र प्रभाव छैन राष्ट्रिय राजनीति, अनि के फ्याँक्या भन्नु मिल्दैन, होइन, त्यो उसको कुरा भयो।
किन नफ्याँकेको? भीम रावललाई फ्याँकेको होइन छ नि, राम्रो किन बुझेन त एमाले?
तर मेन चाहिँ के भने हाम्रो जुन 22वटा घटकहरू जम्मा भएको छौँ त्यसलाई एकत्रित बनाउने, अघि मैले पनि भने अधिवेशन गर्ने, अझ मजबुत विचार गर्ने ल्याउने, भिजन ल्याउने, दर्शन ल्याउने, पपुलिजमका विरुद्ध जनतालाई खबरदारी गर्ने र यो राष्ट्रको सार्वभौम सत्ता, यसको विकास उन्नतिका लागि काम गर्ने र छुवाछुत मुक्तिका लागि काम गर्ने, महिला उत्पीडित वर्ग थारू मधेसीको लागि काम गर्ने नै हाम्रो लक्ष्य रहनेछ।
22वटा पार्टी मिलेर 22 सिट जित्नु भएन क्या, लज्जास्पद हार हो क्या तपाईँहरूको।
होइन हो, त्यहाँ फेरि पनि मैले भने हामी मात्र होइन, सबै पुराना भनिएको दल हो, त्यसमा अल्गोरिदम सोसियल मिडियाको कमाल हो, त्यो हतियार प्रयोग गरेका हुन्, त्यसमा करोडौँ करोडौँ कसले लगानी गरे त्यो बिस्तारै बाहिर आउला। तर पुरानो जति खत्तम, हामी मात्रै सोलिड राम्रो भन्ने जुन भाष्य थियो त्यो केही महिनामै त्यो चाहिँ नि उदाङ्गो हुन्छ, नाङ्गो हुन्छ।